नेपाल र चीनबीच एक दर्जन सम्झौतामा हस्ताक्षर, वार्षिक अनुदान सहायता 15 अर्ब पुर्याउने चीनको घोषणा। नेपाल र चीनबीच विभिन्न समझदारी पत्रमा हस्ताक्षर भएको छ। 3 दिने नेपाल भ्रमणमा रहेका चिनिया विदेश मन्त्री वाङ यी र परराष्ट्र मन्त्री डाक्टर नारायण खड्काको उपस्थितिमा 9 बुँदे समझदारी पत्रमा हस्ताक्षर भएको हो। सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा आर्थिक तथा प्राविधिक सहयोग प्रसारण लाइनको सम्भाव्यता अध्ययन चिनिया स्वास्थ्यकर्मीको टोलीले नेपालमा सेवा प्रवाह गर्ने सम्बन्धी समझदारी पत्रमा हस्ताक्षर भएको हो। त्यसैगरी खोप हस्तान्तरण र मर्मत सम्भार एवं स्तर उन्नति गरिएको अरनिको राजमार्ग हस्तान्तरण एवं घाँस निर्यात लगायतका समझदारी पत्रमा हस्ताक्षर भएको हो। परराष्ट्र मन्त्री खड्का नेतृत्वको 25 सदस्यीय प्रतिनिधि मण्डलमा परराष्ट्र, अर्थ, संस्कृति, पर्यटन तथा नागरिक उड्डयन, गृह, ऊर्जा, जलस्रोत तथा सिँचाइ, कृषि तथा पशुपन्छी विकास, उद्योग, वाणिज्य तथा आपूर्ति, भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण, भौतिक पूर्वाधार तथा यातायात, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका सचिव सहित परराष्ट्र मन्त्रालयका उच्च अधिकारीको सहभागिता थियो। विदेश मन्त्री वाङ नेतृत्वको 17 सदस्यीय प्रतिनिधि मण्डलमा नेपालका लागि चीनका राजदूत होउ यान्ची, चीनको विदेश मन्त्रालयका सहसचिव बु जिङबाओ, वाणिज्य मन्त्रालयका सहसचिव सेङ कुपिङ, विदेश मन्त्रालयको एसियाली मामिला विभागका महानिर्देशक लिउ जेनसङ, नायब शिष्टाचार महानिर्देशक सोङ जिया र विदेश मन्त्री याङका सचिव देङ झेई रहेका छन्। स्थानीय सरकारलाई विकासको जिम्मेवारी दिनुपर्ने प्रधानमन्त्री देउवाको जोड। ललितपुर महानगरको विकासले अन्तर्राष्ट्रिय स्तरमा चिनाएको ठोकुवा। प्रधानमन्त्री शेरबहादुर देउवाले स्थानीयलाई विकासको जिम्मेवारी दिन आवश्यक रहेको बताएका छन्। शनिबार ललितपुरको भीमसेन मन्दिरको पुनर्निर्माण सम्पन्न भएको अवसरमा आयोजित समारोहमा बोल्दै प्रधानमन्त्री देउवाले स्थानीयहरूलाई नै विकास निर्माणको काम दिनुपर्ने बताएका हुन्। उनले विकास निर्माणको काम स्थानीय सरकारलाई दिएकोले अधिकांश काम राम्रो र छिटो तथा गुणस्तरीय ढङ्गबाट सम्पन्न भएको बताए।
स्थानीय सहयोग, स्थानीयलाई नै विकास काममा जिम्मेदारी दिनु अति आवश्यक पनि छ। वास्तवमा पनि कति ठाउँमा राम्रो काम पनि भएको छ, सबै ठाउँमा त भन्न सकिँदैन। यस कारण चाहिँ म तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। युनेस्को विश्व सम्पदा सूचीमा सूचीकृत पाटन दरबार क्षेत्रमा अवस्थित उद्यमी व्यापारीका देव भीमसेन मन्दिर उद्घाटन समारोहमा सहभागी हुन पाउँदा मलाई खुसी लागेको छ। यो अवसर प्रदान गर्नुभएकोमा आयोजकप्रति हार्दिक आभार प्रकट गर्न चाहन्छु। ऐतिहासिक, धार्मिक र सांस्कृतिक दृष्टिले उपत्यकाकै गौरवपूर्ण नगरीको रूपमा रहेको ललितपुर महानगरपालिकाका प्राथमिकतामा भइरहेको नेपाली मौलिक कला संस्कृतिको क्षेत्रमा विश्व प्रसिद्धै विश्व प्रसिद्ध हुँदै आएको छ।
प्रधानमन्त्री देउवाले ललितपुर महानगरपालिकामा भएको विकास राष्ट्रिय स्तरमा मात्र नभई अन्तर्राष्ट्रिय स्तरमा समेत नेपाल र नेपालीको परिचय फराकिलो बनाउन सहयोग पुग्ने विश्वास लिएको बताए। 2072 सालको भूकम्पले भीमसेन मन्दिरमा क्षति पुगेको थियो। उक्त मन्दिरको पुनर्निर्माण स्थानीय व्यवसायी र दाताहरूको आर्थिक सहयोगमा भएको हो। पाटन दरबार क्षेत्रमा रहेको भीमसेन मन्दिर पुनर्निर्माणका लागि ललितपुर महानगरपालिकाले पनि आर्थिक सहयोग गरेको थियो। फाइन आर्ट सिटीको नामले चिनिएको ललितपुरको पहिचान त्यहाँका सम्पदा हुन्। यो मन्दिर झन्डै 300 वर्ष अघि श्री निवास मल्लको पालामा निर्माण भएको थियो। दर्ता भएका सबै दलको गठबन्धन भए पनि एमाले चुनाव जित्ने अध्यक्ष ओलीको चुनौती। एमालेलाई निर्वाचनमा धुलो चटाउने माधव नेपालको चेतावनी। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले निर्वाचन आयोगमा दर्ता भएका सबै पार्टीहरूले गठबन्धन गरे पनि एमाले चुनाव जित्ने बताएका छन्। शनिबार काठमाडौँमा आयोजित नेकपा एमाले उद्योग व्यवसाय विशेष जिल्ला कमिटिको प्रथम अधिवेशन उद्घाटन समारोहलाई सम्बोधन गर्दै अध्यक्ष ओलीले आगामी निर्वाचनमा निर्वाचन आयोगमा दर्ता भएका सबै पार्टीहरू एकमुष्ट रूपमा आए पनि एमाले एक्लै चुनाव लडेर जित्ने दावी गरेका हुन्। उनले अन्य पार्टीहरू एमालेसँग डराएर त्यसका विरुद्धमा लागि परेको बताए। अध्यक्ष ओलीले सबै पार्टीहरू एकातिर लागे पनि 50% भन्दा बढी नेपाली जनता नेकपा एमालेको साथमा रहेको बताए। अध्यक्ष ओलीले प्रधानमन्त्री तथा नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले गठबन्धन गर्न खोजेको औल्याउँदै देउवा एमालेको पाखुरा देखेर छक्क परेको टिप्पणी गरे।
नेकपा एमाले अनेक क्षेत्रमा एउटा फरक ढङ्गले अगाडि बढ्ने, फरक ढङ्गले राष्ट्र निर्माणको अभियानलाई अगाडि बढाउने त्यो पार्टी हो। त्यसकारण योसँग डराएर अरूहरू एकजुट हुने र यसका विरुद्ध लाग्ने काम गरिरहेछ। मलाई सन्तोष लागेको छ।
एक्लै एमालेसँग आउँछु भन्ने आँट, भिड्छु भन्ने आँट कसैले गरेको छैन चुनावमा। कोही अरू त त्यस्तै हो। नेपाली कङ्ग्रेस सभापतिहरूको सम्मेलन बोलाउनु भयो उहाँहरूले, त्यसमा सभापतिहरूले भने यसो गर्नु हुँदैन। शेरबहादुर देउवाजीले, काङ्ग्रेसका प्रमुख सभापति, राष्ट्रिय सभापतिले भन्नुभयो, झन्डन तान्नु नचाहिने कुरा गर्ने हो, एमालेसँग एक्लै लड्यो भने के हुन्छ थाहा छैन, सिद्ध्याउँछ, त्यस कारण तालमेल गर्नुपर्छ भनेर उहाँले भन्नुभयो। नेपाली कङ्ग्रेसको केन्द्रमा टुप्पामा बसेर टुप्पाबाट हेर्दा शेरबहादुरजीले के देख्नुभयो भने एमाले यति बलियो छ, एमालेका पाखुरा देख्नुभयो उहाँले, छक्क पर्नुभयो।
अध्यक्ष ओलीले एमाले राष्ट्रवाद र देशभक्तिको धारको नेतृत्व गरेको बताए। एमाले राष्ट्रिय हितको रक्षा र सम्वर्धन गर्ने धारका रूपमा रहेको उनको भनाइ छ। अध्यक्ष ओलीले सत्तारूढ नेकपा माओवादी केन्द्रले एमसीसीको सन्दर्भमा विदेशीसँग साँठगाँठ गर्ने र जनतालाई छल्ने काम गरेको पनि उल्लेख गरे।
नेकपा एमाले एउटा फरक धारको नेतृत्व गरिराखेको छ देशमा। नेकपा एमाले नेतृत्व गरेको धार भनेको देशभक्तिको धार हो, राष्ट्रवादको धार हो, राष्ट्रिय हितको रक्षा र सम्वर्धन गर्ने धार हो। यसको अपर्चुनिस्टिक एटिट्युड छैन नेसनलिजमको सम्बन्धमा। एमसीसी राष्ट्रघाती छ भनेर कराउने कराउने कराउने, बाहिर कार्यकर्ता उचाल्ने, सडक भत्काउन लगाउने, ढुङ्गा हान्न लगाउने, मारामार गर्न लगाउने, भित्र आफूहरूले हुन्छ हुन्छ भनेर हात उठाएर ताली बजाएर पास गर्ने, एक थरीलाई पास गर्नै हुँदैन भनेर सडकमा उतार्ने, आफैले सडकमा नारा लाउँदा ए त्यो चाहिँ नारा नलगाऊ भनेर भन्ने, सुटुक्क एमसीसीलाई पत्र लेख्ने, अनि यो पत्र बाहिर कसरी आयो?
अध्यक्ष ओलीले देशमा आर्थिक सम्बन्धी समस्या देखा परेको बताए। बैंकहरूसँग ऋण दिने पैसा पनि नभएको उनको भनाइ छ। आफू नेतृत्वको सरकार हुँदा सयौं विकास निर्माण सम्बन्धी काम गर्न पनि पैसा पुगेको भन्दै उनले वर्तमान सरकार आएसँगै पैसा नभएको देखेर अचम्म लागेको टिप्पणी गरे। भित्रभित्रै पुँजी पलायन भइरहेको भए पनि त्यसतर्फ सरकारको ध्यान नगएको अध्यक्ष ओलीले स्पष्ट पारे।
आज लिक्विडिटी सम्बन्धी गम्भीर समस्या, लगानीका निम्ति ब्याङ्कहरूसँग ऋण दिने पैसा छैन, लगानी गर्ने पैसा छैन। यस खालको चाहिँ परिस्थिति मलाई अलिअलि छक्कै पनि लाग्छ। हामी सरकारमा जान्छौँ, तुइन विस्थापित गरेर झोलुङ्गे पुल बनाउन, पक्की पुल बनाउन पनि पैसा पुग्छ, हुलाकी राजमार्ग बनाउन पनि पैसा पुग्छ, पूर्व पश्चिम राजमार्ग चौडा गर्न पनि पैसा पुग्छ, नयाँ मदन भण्डारी राजमार्ग सुरु गरेर निर्माण गर्न पनि पैसा पुग्छ। पुलहरू कति हो कति हजारौँ पुल बनाएका छन् यस बिचमा, पैसा पुग्छ। सडक पुलहरू बनेका छन्, पैसा पुग्छ। कालोपत्री यत्रो भएको छ, पैसा पुग्छ। टनेल युगमा नेपाललाई प्रवेश गराइएको छ, पैसा पुग्छ। यत्रो धेरै पुनर्निर्माणका कामहरू भए, स्कुल कलेज, एकै दिन हामीले 396वटा हस्पिटलको शिलान्यास गऱ्यौँ, पैसा पुग्छ। 210वटा बाटो, रणनीतिक बाटो र पालिका सदरमुकामहरू जोड्ने बाटो एकै दिन पक्की बाटोका लागि हामीले शिलान्यास गऱ्यौँ, पैसा पुग्छ।
अध्यक्ष ओलीले कृषि र उद्योगको क्षेत्रलाई आधुनिकीकरण गर्नुपर्ने बताए। देशलाई आधुनिक, विकसित र उद्यमी बनाउनु पर्नेमा उनको जोड छ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले अबको चुनावमा केपी शर्मा ओली नेतृत्वको नेकपा एमालेलाई हराएर देखाइदिने बताएका छन्। पार्टीको जिल्ला स्तरीय अगुवा कार्यकर्ता भेलालाई तमघासमा सम्बोधन गर्दै अध्यक्ष नेपालले नेकपा एमालेलाई केन्द्र, प्रदेश र सरकारबाट आफूहरूले नै धुलो चटाएर हटाएको बताएका हुन्। त्यति गर्दा पनि ओली नसुध्रिएकाले अब गुल्मी जिल्लाबाट पनि धुलो चटाइदिएपछि चुरीफुरी हराउने अध्यक्ष नेपालले बताए। ओलीलाई बालुवाटारबाट बालकोटसम्म पुर्याउँदा समेत उनको चुरीफुरी अझै नहराएकाले आगामी निर्वाचनमा देशभरबाट हराएर देखाइदिने उनको भनाइ छ।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सबै दलहरूलाई एमालेका विरुद्ध मोर्चा कसेर आउन चुनौती दिएका छन्। नेपाल मुस्लिम इतिहास संगठनको छैठौं राष्ट्रिय महाधिवेशन उद्घाटन समारोहलाई सम्बोधन गर्दै अध्यक्ष ओलीले दर्ता भएका सबै दलहरूलाई एमालेका विरुद्धमा मोर्चा कसेर आउन चुनौती दिएका हुन्। उनले प्रधानमन्त्री शेरबहादुर देउवाले एमालेसँग एक्लै लड्न सकिँदैन भन्ने कुरा बुझे पनि सबै मिलेर एमालेसँग लड्न सकिँदैन भन्ने कुरा चाहिँ नबुझेको टिप्पणी गरे। ओलीले प्रधानमन्त्री देउवाले दर्ता भएका सबै दलहरूलाई साथमै लिएर गए पनि एमालेलाई फरक नपर्ने बताए। अध्यक्ष ओलीले सत्तारूढ गठबन्धनको मोर्चा झारपातहरूको मोर्चा भएको टिप्पणी गर्दै हलोमा लाग्ने लुणीको संज्ञा दिए।
सभापति बेलामा सभापतिहरूले भने तालमेल गर्नु हुँदैन, हामी कमजोर हुन्छौँ, झन् साह्रो कमजोर हुन्छौँ तालमेल गर्दा, एक्लै लड्नुपर्छ कङ्ग्रेस भने। केन्द्रीय सभापति शेरबहादुर देउवाजीले सबैलाई गाली गरे, के बुझेको छौ तिमीहरूले? मैले माथि टुप्पाबाट ढिस्काबाट हेरेको छु, मैले ढिस्काबाट देखाएको छु एमालेका मसल कत्रा छन्, एक्लै लड्ने एमालेसँग नचाहिने कुरा गर्ने तिमीहरूले भनेर सभापतिहरूलाई उनले गाली गरे। केन्द्रीय सभापतिले एमालेसँग एक्लै लड्ने दुस्साहस गर्ने सकिँदैन। सही बुझे शेरबहादुरजीले, शेरबहादुरजीले सही बुझे, आधा सही बुझे, एक्लै एमालेसँग लड्न सकिँदैन भन्ने बुझे, आधा के बाँकी रह्यो भने सबै मिलेर पनि एमालेसँग लड्न सकिँदैन भन्ने चाहिँ बुझेन, त्यति चाहिँ बाँकी रह्यो। एक्लै त सकिँदैन सकिँदैन, सबै मिले पनि सकिँदैन। पाँचवटाले पुग्दैन भने दर्ता भएका जति सबै दल साथै लिएर गए पनि हुन्छ। म युवा हुँदाखेरि हलो जोत्थेँ, त्यो हलोमा चाहिँ त्यो झारपातहरू कहिले कहिले त्यो उसको खेतीको बेला झारपातहरू खुब हलोमा आएर चाहिँ चल्नै नदिनेहरूलाई हलोलाई अलिकति उचाल्नुपर्छ, झारपात त्यो लागेको हुन्छ, त्यसलाई हाम्रो भाषामा चाहिँ लुँडी भन्छ, त्यसलाई लात्तले बेसरी दिनुपर्छ। त्यहाँदेखि यस्ता अल्मल्याउने त्यो हलोमा आइलाग्ने लुँडीहरूलाई हलो अलिकति उठाएर लात्तले दिएर अगाडि बढाउनु।
अध्यक्ष ओलीले नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाललाई आफूले सुधार्न नसकेको बताएका छन्। माओवादीलाई पखालेर बागमती नै मैलिएको उनको टिप्पणी गरे। युवाहरूले अध्यक्ष दाहाललाई पत्याएर गल्ती गरेको अध्यक्ष ओलीको भनाइ छ।
राजनीतिक दलहरूले त यति वर्षमा केही गर्नै पाएनन् भन्ने हुन्छ। 65सम्म राजतन्त्रै रह्यो, त्यही बिचमा एकातिर राजाको बुट लाठी गोली बन्दुक, अर्कातिर माओवादीको लुट लाठी गोली बन्दुक, त्यही झेल्नु परेन। त्यसपछि अहिलेसम्म पनि माओवादीले पिराउन छोडेकै छैन। ल्याइयो मिलाएर अलिक सच्याउन सकिन्छ कि प्रचण्डलाई भनेर ल्याइयो। मैले पहिले पनि भने, ड्रामका ड्राम पानी खर्च भयो, डल्लाका डल्ला साबुन खर्च भयो, धुँदा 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 धुँदा। हिन्दीमा एउटा फिल्मी गीत छ, राम तेरी गङ्गा मैली पापियों के पाप धोते धोते। हाम्रो पनि बागमती नै मैलियो, माओवादीलाई पखाल्दा पखाल्दा साबुन लाउँदा लाउँदा।
अध्यक्ष ओलीले मुस्लिम समुदायका अगुवाहरूले मुस्लिम समुदायको पछौटेपन हटाएर जागरण ल्याउन भूमिका खेल्नुपर्ने बताए। मुस्लिम समुदायले छोरीलाई पढाउनमा जोड दिनुपर्ने उनले बताए। एमाले माओवादीसँगको एकीकरणपछि नै सकिएको समाजवादीको दावी। ओली नेतृत्वको पार्टी दक्षिणपन्थी गुट भएको झलनाथको जिकिर।
नेकपा एकीकृत समाजवादीका सम्मानित नेता एवं पूर्व प्रधानमन्त्री झलनाथ खनालले नेकपा एमाले माओवादीसँगको एकीकरणपछि नै सकिएको दावी गरेका छन्। शनिबार काठमाडौँमा आयोजना भएको नेकपा समाजवादी निकट समाजवादी प्रेस संगठन नेपालको केन्द्रीय कमिटी प्रथम विस्तारित बैठकमा बोल्दै पूर्व प्रधानमन्त्री खनालले यस्तो बताएका हुन्। उनले नेकपा एमाले भनेको इतिहास भएको भन्दै अहिले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वमा रहेको पार्टी दक्षिणपन्थी अवसरवादको गुट भएको आरोप लगाए। पूर्व प्रधानमन्त्री खनालले नयाँ गुटले अहिले पनि देशभर नेकपा एमाले हौं भनेर भ्रम छर्ने काम गरेको पनि बताए। उनले नेकपा एमालेमा रहेका नेता तथा कार्यकर्तालाई जनताको साथ दिइरहेको पार्टी नेकपा एकीकृत समाजवादीमा आउन पनि आग्रह गरे। उनले नेकपा एमाले आगामी चुनावमा 2/3 सिट नभएर 2-3 सिट मात्र ल्याउने दावी गरे।
नेपालको कम्युनिस्ट आन्दोलन त एकीकरणको एउटा नयाँ हामीले दुईटा मेजर पार्टीलाई एकताबद्ध गरिसकेका थियौँ, तर त्यो दुईटै पार्टीको एकतालाई उनले सहन गर्न सकेनन्। त्यो एकताबाट उनको गुटको हित नहुने भयो। त्यसो हुनाले त्यो पार्टीलाई विभाजित गर्नुको लागि विभिन्न खालका षड्यन्त्र प्रपञ्चहरू मार्फत सर्वोच्च अदालतबाट चाहिँ नि फैसला गराएर त्यो चाहिँ नि पार्टीलाई विभाजन गर्ने कामहरू गरियो र 3 वर्षसम्म चलिसकेको एकीकृत पार्टीलाई विभाजित गरियो र त्यो विभाजन पछाडि उत्प्रेषणको अधिकारबाट एउटा नयाँ गुटको जन्म भयो। कम्युनिस्टहरूलाई म यो कुरा स्पष्ट पार्न चाहन्छु कि हामीले लामो समयदेखि लगाएर बनाएको नेकपा एमाले जुन थियो त्यो 9 महाधिवेशनसम्म लगातार जारी रह्यो। त्यसले महत्त्वपूर्ण ऐतिहासिक भूमिका पनि खेल्यो। तर निर्वाचनको पूर्व घडीतिर, निर्वाचनको सेरोफेरोमा हामीले त्यो पार्टी र नेकपा एकीकृत समाजवादी नेकपा के अरे यो माओवादी केन्द्रसँग हामीले एकीकरण गऱ्यौँ। एकीकरण गरेपछि त्यति बेलाको नेकपा एमाले त सिद्धियो नि, त्यो त इतिहासको वस्तु भयो। त्यो इतिहासको वस्तु भइसकेको चिजलाई भइसकिसकेपछिको अवधिमा उत्प्रेषणको अधिकारबाट के अरे सर्वोच्च अदालतबाट चाहिँ बिउताइएको पार्टीको नाम हो अहिले केपी ओलीको नेतृत्वमा भएको नेकपा एमाले।
पूर्व प्रधानमन्त्री खनालले आफ्नो पार्टी नेपालको इतिहासमै छोटो समयमै राष्ट्रव्यापी बनेको पनि दावी गरे। उनले नेपालको इतिहासमै 6 महिना भित्रको समयमा अहिलेसम्म कुनै पार्टीले आफूलाई राष्ट्रव्यापी बनाउन नसकेको पनि बताए। पूर्व प्रधानमन्त्री खनालले 6 महिनामा पार्टी राष्ट्रव्यापी बन्नु असाधारण विकास भएको दावी समेत गरे। उनले अहिले नेपालमा वैचारिक रूपले दक्षिणपन्थी अवसरवाद सबैभन्दा ठूलो अवरोध भएको बताए। पूर्व प्रधानमन्त्री खनालले वर्गीय रूपले दलाल पुँजीवाद सबैभन्दा ठूलो समस्या भएको र त्यस विरुद्धमा आफ्नो पार्टी लडिरहेको बताए।
एउटा सही वैचारिक क्रान्तिकारी दिशा भएको, नीति भएको, सिद्धान्त भएको, लक्ष्य भएको पार्टी हामी बनाउन सक्छौँ। र अहिले हामी ठिक 6 महिना अगाडिबाट विद्रोह गरेर यो नेकपा एकीकृत समाजवादी निर्माण गर्न हामीले थालेका छौँ। 6 महिनाको बिचमा एउटा राष्ट्रव्यापी पार्टीले आकार लिएको छ। ल नेपालको इतिहास पढ्नुहोस् त, टङ्कप्रसाद आचार्यले बनाएको पार्टीदेखि आजसम्म यति पार्टीहरू बने नेपालमा, तर 6 महिनामा यत्रो राष्ट्रव्यापी पार्टी कसले बनाएको थियो? हामी सोध्न चाहन्छौँ, कसले बनाएको थियो? 6 महिनाको बिचमा यो ढङ्गको जुन पार्टीको विकास हो, यो चाहिँ वास्तवमा एउटा असाधारण विकास हो। कम्युनिस्टहरू यो अहिले राम्रै ढङ्गले विकास गरेको छ 6 महिनाको बिचमा, तर हामी यसमा सन्तुष्ट छैनौँ। हामी बेहद असन्तुष्ट छौँ, किनभने यो मात्रै पर्याप्त छैन। हामीले यो पार्टीलाई अझै व्यापक बनाउनु पर्ने र गुणात्मक रूपले एकदमै गुणस्तरयुक्त पार्टी बनाउनु पर्ने आवश्यकता छ।
पूर्व प्रधानमन्त्री खनालले नेकपा एमाले आफै एउटा गन्जागोलको शिकार बनिरहेको दावी गरे।
जनताले जिताए 5 वर्षमा देश विकासमा काया पलट गर्ने राप्रपा अध्यक्ष लिङदेनको दावी। कंग्रेस, एमाले र माओवादीले देशलाई बन्धक बनाएको आरोप। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङदेनले विकास र समृद्धिको दृष्टिले देशलाई 5 वर्षमा काया पलट गर्ने दावी गरेका छन्। एमाले, कंग्रेस र माओवादीप्रति आक्रोशित हुँदै उनले यी तीन दलले धेरै वर्षदेखि देशलाई विकसित र समृद्ध गर्न नसकेको आरोप लगाए। राजधानीमा शनिबार कार्यकर्ता भेलालाई सम्बोधन गर्दै उनले राप्रपालाई एकपटक ठूलो पार्टी बनाएर सत्तामा पुर्याइदिन जनतासँग आग्रह गरेका हुन्। राप्रपाप्रति जनलहर आएको र त्यस आधारमा राजनीतिक शक्ति जनताबाट राप्रपाको हातमा आउने देखिएको पनि उनको भनाइ छ। नेपालमा कोरोना संक्रमण दर एक अङ्कमा झर्यो। 8 जनामा संक्रमण पुष्टि हुँदा सक्रिय संक्रमितको संख्या 1758। नेपालमा कोरोना संक्रमण दर एक अङ्कमा झरेको छ। पछिल्लो 24 घण्टामा 2655 जनामा परीक्षण गर्दा जम्मा 8 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। शुक्रबार भने 18 जनामा कोरोना पुष्टि भएको थियो। यो 24 घण्टामा 210 जना कोरोना मुक्त भएका छन्। यो सहित नेपालमा कोरोनाबाट मुक्त हुनेको संख्या 9,64,608 पुगेको छ। पछिल्लो 24 घण्टामा कोरोनाबाट कसैको पनि मृत्यु नभएको मन्त्रालयले जनाएको छ। हाल देशभर 1758 जना सक्रिय संक्रमित रहेका छन्।
हालसम्म देशभर कुल 11,951 जनाले कोरोनाबाट ज्यान गुमाएका छन्। पछिल्लो 24 घण्टामा 47,701 जनाले कोरोना विरुद्धको खोप लगाएका छन्। यो सहित नेपालमा 3,96,90,900 मात्रा खोप लगाइएको मन्त्रालयको भनाइ छ। मध्य प्रदेश सरकारले पर्साको ठोरी गाउँपालिकालाई पर्यटकीय स्थल घोषणा गरेको छ। शुक्रबार ठोरीमा बसेको मन्त्री परिषदको बैठकले ठोरी गाउँपालिकालाई पर्यटकीय स्थल घोषणा गर्ने निर्णय गरेको हो। बैठकपछि सञ्चारकर्मीसँग कुराकानी गर्दै मध्य प्रदेशका मुख्यमन्त्री लालबाबु राउतले ठोरी क्षेत्रलाई प्रदेशकै पहिलो पर्यटकीय गाउँपालिकाका रूपमा घोषणा गरिएको बताए। उनले यस क्षेत्रलाई पर्यटकीय हिसाबले महत्त्वपूर्ण बनाउन प्रदेश सरकारको तर्फबाट 10 करोड रुपियाँको बजेट विनियोजन गरिएको जानकारी दिए।
आजको बैठकबाट ठोरी गाउँपालिकालाई पर्यटकीय क्षेत्र घोषणा गर्ने र यसका पूर्वाधार, यसका विभिन्न जुन एउटा पर्यटकीय हिसाबले महत्त्वपूर्ण बनाउनको लागि, पर्यटकीय हिसाबले यसलाई आकर्षण बनाउनको लागि प्रदेश सरकारको तर्फबाट 10 करोडको एउटा प्याकेजकै हामी चाहिँ घोषणा गर्ने भएका छौँ र जसले गर्दा यो ठाउँलाई अब पर्यटकको आकर्षण गर्नको लागि विभिन्न अब कार्यक्रम त्यसभित्र पर्न सक्छ र यसलाई अब भनौँ न यो त प्रदेश सरकारको लागि, प्रदेश हाम्रो लागि यो पहिलो पर्यटकीय अब पालिका हो र त्यसैले हाम्रो यो ठाउँ राम्रो होस्, यहाँ पर्यटकको एउटा आकर्षणको केन्द्र बनोस् र यो क्रमशः अन्य यो प्रदेशका अन्य भागहरूमा पनि हुँदै जान्छ।
मुख्यमन्त्री राउतले प्रदेशले आगामी दिनमा क्रमशः पर्यटकीय गन्तव्यका रूपमा अन्य आकर्षित स्थानहरूलाई प्राथमिकतामा राखेको बताए। तराई मधेसको मिनी उपत्यकाको नामले परिचित ठोरीको प्रचार प्रसार र प्रवर्धन गर्ने उद्देश्यले ठोरीलाई मध्य प्रदेश सरकारले पर्यटकीय स्थल घोषणा गरेको हो। भारतसँग सीमा नाका जोडिएको कारण पनि त्यहाँ दिनहुँ हजारौंको संख्यामा भारतीय पर्यटकहरू आउने गरेका छन्। जिल्लाको उत्तरी भेगमा रहेको ठोरीलाई चितवनबाट भारत जाने मार्गका रूपमा समेत चिनिन्छ। नयाँ वर्ष वा कुनै विशेष दिन जिल्लाका विभिन्न स्थानबाट पर्यटक त्यहाँ पुग्ने गरेका छन्। पट्टेरवा सुगौली गाउँपालिकामा पर्ने बाबा दुधेश्वरनाथ महादेव भाठा धाम धार्मिक पर्यटकीय क्षेत्र भएकोले सो क्षेत्रमा वैशाख, साउन र माघ महिनामा लाग्ने बेलामा स्वदेश तथा विदेशी देश भारतबाट लाखौं भक्तजन आउने गरेका छन्। नेपालका चितवन, बारा, पर्सा, रौतहट लगायतका जिल्लाका बासिन्दा पनि ठोरीमा घुम्न र वनभोज खान पुग्ने गरेका छन्। हरियाली पहाडले घेरिएको ठोरी तराईको आकर्षण पर्यटकीय गन्तव्यका रूपमा परिचित छ। ठोरीमा राईधारा, सेतो पहाड, गोले डाँडा, रातो पहाड, सिनेही पहाड, रानीवन, अमृतधारा, चिसापानी, सीता गुफा, वनशक्ति मन्दिर, बाघमोर्चा मन्दिर, सीता गुफा, सिकारीबास लगायत 50 भन्दा बढी पर्यटकीय स्थल रहेका छन्।
स्थानीय तहको निर्वाचनका लागि मागिएको म्यादी प्रहरी भर्नामा झण्डै 3 गुणा बढी आवेदन परेको छ। 1 लाख म्यादी प्रहरी भर्ना मागिएकोमा 2,89,431 जनाले आवेदन दिएको प्रहरी प्रधान कार्यालयले जनाएको छ, जसमा 59,489 महिला छन्। शुक्रबार दरखास्त दिने अन्तिम दिन थियो। सबैभन्दा धेरै दरखास्त मधेस र लुम्बिनी प्रदेशमा परेको छ। मधेसमा 68,049 तथा लुम्बिनीमा 56,174 दरखास्त परेको छ। त्यस्तै प्रदेश 1मा 49,342, बागमतीमा 44,382, सुदूरपश्चिममा 28,601 र गण्डकीमा 24,369 दरखास्त परेको प्रहरी प्रधान कार्यालयले जनाएको छ। सबैभन्दा कम कर्णालीमा 18,514 दरखास्त परेको छ। उपत्यकाका 3 जिल्लामा 13,950 जनाले म्यादीमा भर्ना हुन इच्छा देखाएका छन्। पहिलो दिन आइतबार 30,299, सोमबार 53,299, मंगलबार 57,176, बुधबार 58,221, पाँचौं दिन बिहिबार 51,216 र अन्तिम दिन शुक्रबार 39,205 जनाले आवेदन दिएका छन्। हरेक जिल्लाको संख्या तोकेर म्यादी प्रहरीमा भर्ना प्रक्रिया अघि बढाइएको छ। दरखास्त दिएकालाई आइतबार सम्पर्क गर्न भनिएको छ। 15 चैतदेखि छनौट प्रक्रिया सुरु हुने र 22 गते अन्तिम नतिजा प्रकाशन गरिनेछ। शारीरिक तन्दुरुस्ती र अन्तर्वार्ता मार्फत छनौट हुनेछन्। 28 गतेदेखि प्रशिक्षण हुनेमा उनीहरूले 40 दिनको तलब भत्ता पाउँछन्। उनीहरूले 30,240 तलब, 7,200 रासन भत्ता, 6,000 पोसाक लगायत खरिदका लागि भत्ता पाउनेछन्।
र एक दिवसीय क्रिकेटमा नेपाल विरुद्ध पीएनजीको क्लिन स्वीप, नेपाल 3 विकेटले पराजित भए पनि सन्दीपको ओडीआईमा 50 विकेट पुरा, ऐरीले बनाए शतक।
पाहुना टोली पपुवा न्युगिनी पीएनजीले नेपाल विरुद्धको दुई खेलको एक दिवसीय क्रिकेट सिरिजमा क्लिन स्वीप गरेको छ। किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा शनिबार दोस्रो एक दिवसीयमा नेपाललाई 3 विकेटले हराउँदै पीएनजीले सिरिज 2-0 ले जितेको हो। शुक्रबार भएको पहिलो खेलमा पीएनजीले नेपाललाई 7 रनले पराजित गरेको थियो। नेपालले दिएको 279 रनको लक्ष्य पीएनजीले 48 ओभर 4 बलमा 7 विकेट गुमाएर पूरा गर्यो। यसअघि टस जितेर पहिले ब्याटिङ गरेको नेपालले निर्धारित 50 ओभरमा 8 विकेट गुमाएर 278 रन जोडेको थियो। नेपालका दिपेन्द्र सिंह ऐरीले सर्वाधिक 105 रनको शतकीय इनिङ खेले। 140 बल 7 चौका प्रहार गरेका ऐरी नेपालको लागि एक दिवसीय अन्तर्राष्ट्रियमा शतक बनाउने तेस्रो खेलाडी बनेका छन्। पीएनजीका अलै नाओले 3 विकेट लिए। नोर्मान भानुअलले 2 तथा चाट सोपर र चार्ल्स अमिनीले समान 1-1 विकेट हात पारेका थिए।